खोटाङका एक युवाले प्युठानमा व्यावसायिक मौरी फर्म सञ्चालनमा ल्याएका छन्। नेपाली सेनाको जागिरमा अवकाश पछि मेजर धन राईले प्युठान नगरपालिका वडा नम्बर 10 सारीवाङमा स्थानीय जातको मौरी फर्म सञ्चालनमा ल्याएका हुन्। खलङ्गा स्थित नेपाली सेनाको ब्यारेकमा कार्यरत रहँदा यस क्षेत्रमा मौरी पालनको सम्भावना राम्रो देखेपछि उनले मौरी पालन सुरु गरेका हुन्।
यो मुख्य गरी खाली जमिनको जुन खालको सम्भावना थियो त्यो सम्भावनालाई उजागर गर्ने गरी हामी कहाँ यस्ता खाली जमिनहरू, पर्याप्त खाली जमिनहरू छन्। ती खाली जमिनहरूलाई सदुपयोग गर्दै रैथाने मौरी, मुख्य गरी यहाँको सिरेना जुन रैथाने स्थानीय मौरी छ त्यो मौरीलाई संरक्षण र प्रवर्धन गर्ने हिसाबले हामी उहाँलाई सपोर्ट गरेका छौँ। र मुख्य गरी दुईटा पाटोमा, एउटा जुन हामी यहाँको स्थानीय मौरीलाई संरक्षण गरेर मह उत्पादन गर्ने, जसबाट स्वरोजगारका रोजगारका अवसरहरू सिर्जना गर्ने पाटो छ।
स्थानीय मौरीको संरक्षण, मह तथा अन्य मौरीजन्य उत्पादन बढाउने, बालीमा परागसेचन, आयमा वृद्धि तथा स्वरोजगार सिर्जना गर्ने उद्देश्यले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम प्युठानले समेत यस मौरी व्यवसायलाई सहयोग गरेको छ।
यहाँनिर चाहिँ यो प्युठान जिल्लामा चाहिँ वनस्पति केमिकलहरू धेरै माउरीलाई खाने, जस्तै चिउरीहरू, तोरीहरू र माउरीको मह पनि धेरै उत्पादन हुने। अनि प्र्याक्टिस पनि मैले चाहिँ बेरेकमा पनि केही माउरीको घारहरू राखेर सर केही प्र्याक्टिस गरेँ, त्यहाँनिर चाहिँ राम्रो आम्दानी हुने। जस्तै।
स्थानीय स्तरमै उपलब्ध कच्चा पदार्थबाट मौरीको घार निर्माण गरी व्यवसाय सुरुवात गरिएको छ। खाली जमिनको उपयोग गरी चरन क्षेत्रको व्यवस्थापनका लागि सूर्यमुखी फूल र फापर छर्ने योजना अघि बढाइएको छ। 500 मौरी घार पुर्याउने लक्ष्य लिएको छ। मह उत्पादनलाई बढाउँदै प्युठानको पहिचानसँग जोडेर ब्रान्डिङ गर्ने योजना रहेको छ।